सिक्किमबाट जुन चाहिँ एउटा निर्माण गरिएको उच्च स्तरीय कमिटीको सर नै अब नेतृत्व गरिरहनु भएको छ जनजाति मुद्दाको लागि, सरहरूले यो जुन चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने क्रममा अहिले कुन स्टेजमा पुग्नुभयो सर? पुरा कामहरू कति अगाडि बढिरहेको छ?
हेर्नुहोस् है, हाम्रो सिक्किमका माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूले जो प्रकारको एउटा हाई लेभल कमिटी बनाउनु भयो, त्यसमा गहिरो सोच छ उहाँको।
हजुर, पक्का पनि।
अनि यो एउटा ठुलो रणनीति पनि हो उहाँको। अनि यसले एउटा राम्रो कुरो के गर्यो भन्दाखेरि, पहिला कुरो त सबै जातिको इतिहासलाई अझै कोट्याएर लेखिने भयो, होइन?
अच्छा अच्छा
राई कस्तो, खस कस्तो, होइन, हाम्रो सुनवार कस्तो भन्ने कुरो, गुरुङ कस्तो, कहाँबाट के हो। अब यो पाँचवटा जो क्राइटेरिया छ ट्राइबलमा हाल्ने, प्रिमिटिभनेस कस्तो छ, कति पौराणिक कुरोहरू छ।
अच्छा
दोस्रो कुरो जोग्राफिकल के अरे डिस्टेन्स, यिनीहरू कहाँ कहाँ बसेको छन्। तेस्रो यिनीहरूकोमा त्यो के अरे डिस्टिङ्क्ट कल्चर, अभिन्न संस्कृतिहरू के के छन्, होइन, ब्याकवर्डनेस कति यिनीहरू पछाडिएको छन् भनेर, साइनेस भन्छ, उनीहरू कति समाजदेखि लजाएर बसिरहेका छन् भन्ने कुरोहरू, यो पाँचैवटा क्राइटेरियामा गतिलै काम हुँदैछ, होइन।
अच्छा अच्छा
र यो जति पनि जनजातिका अरे हाम्रो कम्युनिटीहरू छन्, समुदाय, उनीहरूले पनि मजाले खोजेर निकाल्दैछन्। अहिले पनि अब हिजो अस्ति पनि सबै फिल्डमा गए, रिसर्च गरे, एकदम राम्रो स्टुडेन्ट्सहरू, रिसर्चर्सहरू, उनीहरूले पुरै डेटाहरू लिएर आए। अनि मलाई लाग्छ अन्तमा गएर यो एउटा राम्रो रिपोर्ट बनिन्छ, होइन, यो 12वटा समुदायको लागि। अनि यो रिपोर्ट बनिएपछि एउटा सिक्किम सरकारकोमा ठुलो हतियार हुन्छ कि यो 12वटा कम्युनिटीलाई भारत सरकारले सेड्युल ट्राइब स्टेटस किन दिनुपर्छ भन्ने कुरोमा एउटा ठुलो हतियार हुन्छ। अनि यो हतियार थिएन अहिलेसम्म, कुरा मात्रै थियो, होइन, सबैले कुरा गर्थे, यो गर्थे। त अन्त कुरा गर्दा यो सलिड, अनि यसले राम्रो कुरो भयो भने मलाई लाग्छ यो साह्रो कुरो होइन, होइन।
अच्छा,
अब राजनैतिक नेताहरूले, हाम्रो मुख्यमन्त्री महोदयले आफ्नो टिमलाई लगेर भारत सरकारलाई कन्भिन्स गराएर यो ल्याउनु सक्ने कुरा हो। यसमा म एकदमै धेरै आशावादी छु।
धेरै आशा।
हाम्रो काम हो सरकारलाई एकदमै राम्रो, सबै चारैतिरबाट राम्रो प्रकारको एउटा विस्तृत ढङ्गमा अनि गम्भीरसँग बनाइएको रिपोर्ट। अनि यो टिममा इन्डियामा जाने मानेका व्यक्तिहरू छन्, होइन, जो चाहिँ यस क्षेत्रमा धेरै काम गरेका छन्, यो ट्राइबल बनाउनेमा, एन्थ्रोपोलोजिकल स्टडिज गर्नेमा एकदमै राम्रो मान्छेहरू भएको हुनाले मलाई चाहिँ एकदमै ठुलो विश्वास छ। हाम्रै लोकल पनि सिक्किमिज जति पनि मेम्बर्सहरू छन्, उहाँहरू पनि आफ्नो जग्गामा अति नै मानिएका व्यक्तिहरू छन्। मलाई लाग्छ यो कुरा हुन्छ नै, समयको मात्रै खेल
हजुर हजुर। एकपल्ट एउटा मञ्चबाट सिक्किमका मुख्यमन्त्रीले भन्नुहुँदै थियो यो कमिटी चाहिँ सिक्किमको लागि बनिएको, हुन त त्योभन्दा अगाडि त दार्जिलिङ सिक्किमकै नाम आइरहेको थियो, तर बादमा गएर उहाँले भन्नुहुँदै थियो यो कमिटी चाहिँ सिक्किमको लागि बनिएको हो भनेर। सर, कहीँ यस्तो त हुँदैन होला नि कि केन्द्रले दिँदाखेरि चाहिँ सिक्किमकै समुदायलाई मात्र जनजाति बनाउने प्रक्रिया यस्तो त हुन्न होला नि, दार्जिलिङ पनि समेटिन्छ नि, होइन?
होइन। यो 12वटा जो समुदायहरू छन्, हामी पनि यता दार्जिलिङमा पनि 12वटा 11वटा समुदायहरू, होइन, अनि बसोबासो गर्ने तरिकाहरू पनि सबै एउटै एउटै, खालि हिस्टोरिकल कुरा, ऐतिहासिक कुराहरू, सिक्किमको राजनैतिक इतिहासहरू मात्रै भिन्न भिन्नै छन्, होइन।
हजुर, 11वटा। हजुर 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 हजुर
त्यही कारण म के भन्छु भन्दाखेरि अहिलेको स्थितिमा हाम्रो दार्जिलिङका पनि जति पनि समुदायका नेतृत्व छन्, होइन, जति पनि सामाजिक कार्यकर्ताहरू छन्, हामी तपाईँहरू सबले भएर छिटोभन्दा छिटो आफ्नै कमिसन बनाउनु पर्यो, होइन, आफ्नै कमिसन जस्तै सिक्किम सरकारले बनाएको जस्तै र त्यस्तै प्रकारको रिपोर्ट बुझाएर बङ्गाल गभर्मेन्टमा थ्रु बङ्गाल गभर्मेन्ट भारत सरकारलाई पठाएको खण्डमा मलाई लाग्छ दार्जिलिङतिर पनि पाउनु त्यसले केही पनि असुविधा हुँदैन।
हजुर।
तर हाम्रो त चल्नै मान्दैन नि त, हाम्रो त अगाडि बढ्नै मान्दैन,
त्यही हामी हजुर, सरको भन्नुको अर्थ चाहिँ दार्जिलिङपट्टिबाट पनि यस प्रकारको पहल गरिनुपर्छ, यस प्रकारको कमिटी बनाइनुपर्छ।
गरिनुपर्छ एकदम एकदम। सिक्किमले गर्छ, सिक्किमकै आधारमा हामीले पाउँछ भन्ने कुरो एउटा विश्वास हो, तर आफैले नै प्रयास गरेर म चाहिँ ल्याइ छोड्छु भन्ने चाहिँ अर्को कुरो होइन त।
हजुर, अच्छा,
मैले चाहिँ दोस्रो के अरे दोस्रो वेज पनि होइन, अल्टरनेटिभ पनि तपाईँहरूले सोचिराख्नुहोस् गर्नु।
हजुर।
अनि कसले रोक्छ बहिनी भन्नुहोस् न। हामीले यो कमिसन बनाएर हामीले यहाँ गर्नुपर्छ भनेर मैले 2022मा हामी साथीहरूले भनेको, त्यसलाई खर्लपै खाइदियो। कुन चाहिँ एउटा पोलिटिकल पार्टीले हामी नै गर्छ हामी नै गर्छ भनेर उसले पनि गरेन, अरूलाई पनि गर्नु दिएन होइन।
हजुर।
अब त गर्नु पऱ्यो नि त। मैले मेरो भनाइ चाहिँ त्यो। अनि गरेरै दुःखै गरेर मात्रै केही पाउँछ है भन्छु म चाहिँ जहिले पनि होइन।
हजुर।
राम्रो कुरो हो, सिक्किममा हुँदैछ, दार्जिलिङमा पनि गर्नुहोस् भनेर हामी साथीहरूलाई भन्छौँ।